जय मसीह, गुड इभिनिङ, नमस्कार हजुरहरूलाई। फेरि पनि अब सम्पूर्ण माझमा म यसरी साँझमा आएको छु अनि हजुरहरू माझमा म बाइबलको एकदमै आशिषमय वचनलाई लिएर आएको छु है। अनि यो वचन सुनेर चाहिँ हजुरहरू सबैजना चाहिँ एकदमै आशिषमय हुनुहुन्छ। जसरी येशू ख्रीष्टले जुन चमत्कारको कामहरू गर्नुभएको छ, आज तपाईँ र हामीमा पनि त्यो चमत्कार गर्ने काम, चमत्कार काम गर्ने आशिष चाहिँ तपाईँ हामीमा पनि छ। किनभने येशू ख्रीष्टले भन्नुभएको वचन आज हामीसँगै नै छ है। जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, त्यति बेला परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, अब म आफ्नो स्वर्गमा जाँदैछु, पिता कहाँ जाँदैछु, तिमीहरूले पनि मैले जस्तै असल असल काम गर्नेछौ, मैले जस्तै काम गर्नेछौ, अझ मैले भन्दा अझ तिमीहरूले असल कामहरू गर्न सक्नेछौ भनेर जुन जब येशू ख्रीष्टले के गर्नुभएको छ, त्यो जति डाँडामा चाहिँ जब स्वर्गारोहण हुँदा चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ है। अनि यसरी नै आज तपाईँमा हामीमा पनि येशू ख्रीष्टमा विश्वास अनि भरोसा राख्यो भने त तपाईँ हामीले पनि त्यस्तो असलभन्दा असल काम हामीले गर्न सक्छौँ। हालेलुया। अनि आज म के भन्छु भन्दा, आज येशू ख्रीष्टले चाहिँ आज तपाईँ र हामी जस्तो येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू चाहिँ के भएको छ, येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू धेरै भोकोहरू छन्। कोही धेरै टाढो टाढो टाढोबाट 2 दिन 3 दिनको बाटोहरू रस्ताहरू हिँडिरहेको बेला, बाटोहरू हिँडिरहेको बेला उहाँहरू दिनमा खानापिनाहरू नभएको कारणले गर्दा उहाँहरूलाई भोक लाग्छ, तिर्खा लाग्छ। अनि त्यति बेला चाहिँ येशू ख्रीष्टले आज त्यस्तो 4000 5000 मानिसहरूलाई चाहिँ आज के गर्नुभएको छ, त्यस्तो प्रकारले उहाँले कसरी खाना खुवाउनु भएको छ भन्ने कुरा आज हामी यहाँ वचनबाट हेर्नेछौँ है। आज हामी मत्ती 5लाई हेर्दाखेरि यहाँ भनेको छ, येशू ख्रीष्टले 5000 जना मानिसहरूलाई चाहिँ के गर्नुभएको छ, खाना खुवाउनु भएको छ। त्यो कसरी भन्दा त्यो प्रशस्त मात्रामा उहाँहरूले त्यो भोज अनि भण्डार लगाएर खुवाउनु भएन, किनभने उहाँले चाहिँ 5 रोटी अनि 2 माछाद्वारा चाहिँ आज त्यस येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूले ल्याएको 5 रोटी अनि 2 माछाबाट चाहिँ परमेश्वरले चाहिँ के गरेको छ, त्यो 5000 जना मानिसहरूलाई के गरेको छ, प्रशस्त मात्रामा दिनुभएको छ। खाइसकेर पनि आज भनेको छ 12 डालो उब्रिएको कुराहरू हामी पाउँछौँ। अनि आज येशू ख्रीष्टले आज यहाँ हेर्नुहोस् कस्तो चमत्कार अनि कस्तो आशिषको कामहरू गर्नुभएको छ। त्यो आशिष आज तपाईँ र हामीमा पनि परमेश्वरले खनाउनु भएको छ। हालेलुया। अनि हामी मत्ती या फेरि हामी मर्कुस 8लाई हेर्दाखेरि आज त्यो मर्कुस 8मा चाहिँ के लेखेको छ भन्दा त्यहाँ चाहिँ परमेश्वर येशू ख्रीष्टले 4000 जना मानिसहरूलाई फेरि के गर्नुभएको छ, त्यहाँ भोज खुवाउनु भएको छ। किनभने आज येशू ख्रीष्टले भन्नुभएको छ धेरै टाढा टाढाबाट मानिसहरू आएका परमेश्वरसँग के भएको थिए, हिँडिरहेको थिए। अनि जब परमेश्वरले अब साँझ पऱ्यो अनि परमेश्वरले त्यस व्यक्तिहरूलाई फेरि के गर्न, त्यो भोकै भोकै पठायो भने, वापस गऱ्यो भने बाटोमा मुर्छा पर्छ, मर्न सक्छ, त्यो आज परमेश्वरलाई अफसोस हुन्छ। अनि परमेश्वरले आज के भन्छ, परमेश्वरले आफ्नो चेलाहरूलाई सोध्न लाउँछ। अनि त्यति बेला त्यो 4000 मानिसहरूमा चाहिँ कसले चाहिँ केही खानेकुराहरू ल्याएको छ भने त्यहाँ खुल्दुल हुन्छ। अनि एकजना मानिसले 7वटा रोटी अनि केही भनेको छ, केही मसिनो माछाहरू चाहिँ उहाँले खानको लागि चाहिँ आज के भएको छ, उहाँले त्यो बाटोमा भोक लाग्छ भनेर उहाँले ल्याउनु भएको थियो। अनि त्यस व्यक्तिको 7वटा रोटीलाई चाहिँ परमेश्वरले उकालो हेरेर, स्वर्गमा हेरेर उहाँले के गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, पितालाई पुकार्नुहुन्छ। अनि त्यो 7वटा रोटी चाहिँ उहाँले के गर्नुहुन्छ, च्यात्नुहुन्छ, टुक्राउनुहुन्छ। अनि सबैलाई त्यो 4000 मानिसहरूलाई चाहिँ लाइन लगाएर चाहिँ त्यो चौरमा चाहिँ के गर्छ, उहाँले बाँड्ने आदेश दिनुहुन्छ। अनि जब त्यस आफ्नो चेलाहरूले त्यो बाँड्छ नि अनि भन्दछ, त्यो चाहिँ यस्तो प्रशस्त मात्रा अब भयो, त्यो 4000 मानिसहरूले पनि त्यस रोटी अनि त्यो मसिनो माछा चाहिँ, फ्राई गरेको माछा चाहिँ खाएर पनि के भएको छ, त्यो पनि उफ्रिएको कुराहरू पाउँछ। अनि आज परमेश्वर येशू ख्रीष्टले आज त्यत्रो मानिसहरूलाई है, यता 5000 अनि यता 4000 मानिसलाई यता 5वटा रोटी अनि 2टा माछाद्वारा, अनि यता चाहिँ 7वटा रोटी अनि केही चाहिँ अलिकति मसिनो माछा, फ्राइड माछाद्वारा चाहिँ उहाँलाई पछ्याउने मानिसहरूलाई कसैलाई पनि के गर्नुभएको छैन, उहाँले भोकै पठाउनु भएको छैन। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ नि है, तिमीहरूमा भएको हरेक बोझहरू है ममा राख, तिमीमा कहिले कसैलाई पनि ममा आउने कसैलाई पनि म निराशमा पठाउने छुइनँ भनेर येशू ख्रीष्टले परमेश्वरले भन्नुभएको छ। आज यसरी नै आज यहाँ हेर्नुहोस्, अनि येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई कहिले पनि उहाँले भोकाइ तिर्खा अनि निराशमा कहिले पनि उहाँले फर्काउनु भएन। अनि आज तपाईँ र हामी यो वचनले के बुझ्छ भने आज तपाईँ र हामीलाई पनि जब हामी येशू ख्रीष्टलाई पछ्याउँदैछौँ नि, हामी साँचो अनि एकदम सत्य हृदयले हामी येशू ख्रीष्टलाई पछ्याउँदैछौँ नि, तर हामी पछ्याउँदैछौँ भने हामीलाई कहिले पनि परमेश्वरले निराश पार्नु हुँदैन। हामीलाई कहिले पनि परमेश्वरले त्यो उल्झनमा पार्नु हुँदैन। जहाँ हामी पुग्यो त्यहाँ गएर हामीलाई परमेश्वरको त्यहाँ हामीलाई के अरे त्यतिकै छोड्नु हुँदैन। किनभने परमेश्वरले तपाईँ हामी जहाँ पुग्ने हाम्रो जुन तमन्ना छ, जुन हामी एम्बिसन छ, जुन हामी इच्छा गरेर हामी जान्छौँ नि, त्यो जग्गासम्म परमेश्वरले तपाईँ हामीलाई अवश्य नै असल जग्गा असल तरिकाले पुर्याउनु हुनेछ। अनि हामी जुन जग्गामा हामी जान चाहन्छौँ त्यो जग्गामा परमेश्वरले तपाईँ र हामीलाई असल जग्गा पुर्याउनेछ। त्यस अनन्त जीवनको राज्य, स्वर्गीय राज्य तपाईँ र हामीले चुनेको छौँ भने त्यो स्वर्गीय राज्यमा परमेश्वरले तपाईँ र हामीलाई असल पुर्याउनु हुनेछ। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि यस वचन सुनाइ पढाइमा हरेकमा जतिजनाले यस भिडियोहरू हेर्नुहुन्छ, हरेकलाई म परमेश्वरमा प्रार्थना गर्न चाहन्छु। साथै हेर्ने तपाईँ अनि तपाईँको परिवार अनि तपाईँको हरेक घरको समस्याहरू म अवश्य नै परमेश्वरमा म घोषणा गर्न चाहन्छु। तपाईँ हाम्रो हरेक हाम्रो इच्छाहरू परमेश्वरले अवश्य नै पुरा गर्नुहुनेछ। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि येशू ख्रीष्टको नाममा हजुरहरूलाई सबलाई जय मसीह, शुभरात्रि, गुड नाइट, येशूको नाममा हालेलुया अनि जय मसीह।